नमस्ते, आज 2083 साल असारको 15 गते आज चाहिँ हाम्रो दिवाली हो र दिवाली मनाउनको लागि चाहिँ हामीहरू आज गोदावरी जाँदैछौँ। र गोदावरी अहिले चाहिँ हामी यो बडिखेलबाट थोरै तल आइपुग्यौँ, यहाँ आइपुगेका छौँ। अब आज बिष्ट खलकको चाहिँ दिवाली हो। अब दिवालीमा के हुन्छ कसो हुन्छ त्यो पनि म सबै देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। एउटा जीवनको एउटा तपाईँहरूलाई म एउटा टिप्स पनि दिन्छु। सबैले भन्छ, बाउले भन्छन् छोरा बदलोस्, छोराले भन्छ बुवा बदलोस्, आमाले भन्छ छोरी बदलोस्, छोरीले भन्छ आमा बदलोस्, सासूले भन्छ बुहारी बदलोस्, बुहारीले भन्छ सासू बदलोस्, साथीभाइले भन्छ साथीभाइ बदलोस्, सबैले सबैलाई बदलोस् भन्छ, तर आफूले आफूलाई बदल्ने कहिले कोसिस गर्दैनन्। यही नै हो जिन्दगी। र जिन्दगीमा च्यालेन्ज आउँछ, च्यालेन्जले केही ल्याउन नसके पनि चेन्ज ल्याउँछ, चेन्ज चाहिँ गर्छ। त्यसकारण च्यालेन्जदेखि डराउनु हुँदैन, हार मान्नु हुँदैन। र आज यही हो मेरो तपाईँहरूलाई टिप्स। कस्तो लाग्छ के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र अहिले चाहिँ हामी जाँदैछौँ र आज चाहिँ हामी तिनजना मात्रै छौँ। म, मेरो वाइफ अनि मेरो बाबु जाँदैछ। मेरो छोरी चाहिँ स्कुल गएको छ, किनभने उसलाई अहिले ऊ 10 क्लासमा छ र स्कुलले उसलाई बिदा पनि दिँदैन। अनि त्यसकारण हामी तिनजना चाहिँ गोदावरी जाँदैछौँ। लगभग अब गोदावरी 3-4 मिनटमा पुगिन्छ। गोदावरी एकदम प्राकृतिक हिसाबले धेरै रमाइलो ठाउँ हो र पानी पनि परिरहन्छ। अहिले चाहिँ पानी परेको छैन, एकछिनपछि पानी पर्छ होला सायद। त्यस कारण धेरै रमाइलो हुनेछ जस्तो लाग्छ मलाई र तपाईँहरूलाई पनि। र हाम्रो मैले पहिला नै भन्थेँ, हाम्रो भिडियो कस्तो छ के छ कृपया ऊ कमेन्ट गर्नुहोला भनेर भनेको थिएँ, तर खासै कसैले प्रतिक्रिया दिनु भएन। त्यसको लागि पनि सबैलाई धन्यवाद छ। हेरिदिनेहरूलाई जसले हामीलाई सब्सक्राइब गरिदिनु भयो, हाम्रो भिडियोहरू हेरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। जसले हामीलाई अनसब्सक्राइब गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ। सबैलाई धन्यवाद छ। तपाईँहरूको हौसला र प्रेरणा नै हाम्रो लागि खुड्किलो हुनेछ। र अब आउन लाग्यो गोदावरी, म तपाईँहरूलाई सबै देखाउने छु। फाइनली हामी गोदावरीको बस पार्क आइपुगेछौँ र हामी गोदावरीको बस पार्कमा चाहिँ आएको चाहिँ यही वाहनमा हो। यही वाहनले हामीलाई लिएर आएको हो। यसमै हामी तिनजना आएको हौँ र यो चाहिँ भयो गोदावरी बस पार्क। र यता चाहिँ यस्तै पसलै पसल छ सायद सबैतिर पसलै पसल। र अब यो साल हो कि अर्को साल यहाँ 12 वर्ष मेला सुरु हुन्छ। चाहिँ आउने बाटो हो। त्यसपछि चाहिँ यो बाटो चाहिँ तपाईँको गोदावरी कुण्डहरू, गोदावरी पार्कहरू पुगिन्छ, जस्तो यो ट्याक्सी गइरहेको छ। र त्यसको सँगसँगै रहेको यो बाटो चाहिँ नौधारा, फुलचोकी जाने बाटो हो। र यहाँ आइसकेपछि दुईवटा बाटो छ, अनि तपाईँले आफ्नै कहाँ जाने हो त्यो तय गर्नुपर्छ। गोदावरी रमणीय स्थल हो। यो चाहिँ प्रवेशद्वार हो। यो चाहिँ पछाडिको प्रवेशद्वार हो, अगाडि चाहिँ अर्कै छ र हामी चाहिँ अहिले पछाडिको प्रवेशद्वारबाट भित्र छिर्दैछौँ। यहाँ पनि टिकट काट्नुपर्छ। यहाँ चाहिँ टिकटको शुल्कहरू लेखेको छ, कति के लाग्ने भनेर। र अब हामी चाहिँ यताबाट जाँदैछौँ। ल कस्तो राम्रो छ, ल हेर्नुहोस् त कस्तो रमाइलो, ल हरियाली हरियाली।
हेलो।
र हामी बाउछोरा चाहिँ सँगसँगै छौँ, हामी हतपत छुट्दैनौँ, जहाँ गए पनि सँगै हुन्छौँ। अब यहाँबाट लगभग 2-3 मिनटमा हाम्रो कुलदेवता भएको मन्दिर आउँछ। कति रमाइलो, कति शान्त छ। अगाडि दुईजना गइरहेछन्। सिन हेर्नुहोस् कस्तो राम्रो छ सिन, ल सिन है दामीको छ। यो चाहिँ हो ट्रपिकल हाउस, ट्रपिकल हाउस यही हो। यहाँभित्र पनि फुलै फुल छ, ट्रपिकल हाउस। र हामी जानुपर्ने चाहिँ यहाँबाट यस्तो सिधा हो। यो आमा जुन बाटो आइरहनु भएको छ यही बाटो हामी जानुपर्छ र हामी जाँदै पनि छौँ।
फाइनल्ली हामी हाम्रो कुल देवता भएको ठाउँमा आइपुगेका छौँ। यहाँ लेखाएको छ कालीकोट बिष्ट परिवार कुल देवता मन्दिर गोदावरी भनेर। यही हो हाम्रो मेन। र सबै उहाँहरू चाहिँ बिष्ट परिवार नै हुनुहुन्छ, बिष्ट नै हुनुहुन्छ। अब म भित्र जाँदैछु। यो चाहिँ चाइनिज सामग्रीहरू मिलाइराखेको, यसरी मिलाइन्छ सामग्रीहरू। सबै उहाँहरू पनि बिष्ट, सबैजना आफ्नो जे जे ल्याएको छ त्यतै मिलाउँदै हुनुहुन्छ। हाम्रो पनि ऊ त्यहाँ मिलाउँदै हुनुहुन्छ। र हाम्रो मेन देवी थान चाहिँ यो हो, यो हाम्रो सबैजना छौँ यहाँ हामीहरू। र यो चाहिँ हो हाम्रो, यो सबै लिएर आएको बिष्ट दाजुभाइले नै हो सबै। र हाम्रो चाहिँ थलो चाहिँ त्यो हो, त्यो हो हाम्रो चाहिँ। र यो चाहिँ फलफुलहरू त्यहाँ राखिरहेको छ है सबै। हाम्रो चाहिँ बलि दिने प्रथा छ र यी सबलाई बलि दिन ल्याएको हो। जति पनि यहाँ बोकाहरू देखिन्छ यी सबैलाई बलि दिन लगाएको। मन्दिर चाहिँ तपाईँको ठ्याक्कै माथि माथि छ है, ठ्याक्क कम्पाउन्डमा। यहाँ चाहिँ अब पूजाको सामग्रीहरू पनि भइरहेछ। हामीले चाहिँ गरिसकेका छौँ, हामी चाहिँ गरेर यहाँ बाहिर बसिरहेछौँ। यी सबलाई अहिले बलि दिन्छ। कहाँबाट आएको?
इमाडोल।
इमाडोल। ए बाबु चाहिँ
म पनि इमाडोल।
इमाडोलबाट। तिमी कति क्लासमा पढ्छौ नि?
5।
5मा। ए स्कुलको नाम
United Universal School.
हो? अनि तिमी चाहिँ कतिमा पढ्छौ त बाबु?
म 4मा।
4मा। तिम्रो स्कुलको नाम चाहिँ के?
बिडिएस।
बिएस।
बिडिएस।
के रे? ल यो भाइ बहिनीहरूसँग कुरा गऱ्यो। अनि यहाँ चाहिँ यो यसरी हाम्रो यो ऊ लागेर यसरी बसिरहेछौँ। सबैजना हुनुहुन्छ यहाँहरू, सबैजना रमाइलो छ यहाँ। कोही फोटोसुट गर्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, धेरै रमाइलो छ। दाइ नमस्ते, बिहानै आउनुभयो होला होइन? ए बिहान 8 बजे आउनु भएको रहेछ उहाँहरू। हामी चाहिँ अलिकति ढिला आएछौँ, हामी चाहिँ 9 बजीतिर आयौँ। सबै यहाँ जति पनि हुनुहुन्छ महिला वा पुरुष सबै हामी बिष्ट नै हौँ, एउटै हौँ हामी। अब त्यहाँ हाम्रो मन्दिरमा चाहिँ अहिले जान दिएको छैन। अहिले चाहिँ त्यहाँ सेतो लुगा लाउने मात्र भित्र बस्ने, अरू सबै बाहिर भनेर अहिले हामी चाहिँ बाहिर आएर यहाँ चाहिँ दाईहरूसँग बसेर चियापानहरू गरिरहेछौँ। म पनि चिया नै खाँदैछु। र यहाँ चाहिँ फुलै फुल छ, बाटैभरि फुलै फुल। हामी हिँड्दाखेरि बाटैभरि फुलै फुल फुलै फुल देखाएको छ। गोदावरी नामै त गोदावरी, अनि फुल नभए के हुने हो र है? जता हेऱ्यो त्यतै फुलै फुल छ।
खुब रमाइलो छ ठाउँ चाहिँ। रुखमा पनि फुल फुलेको छ, रुखमा पनि फुल फुलेको छ। मेन आउने बाटो चाहिँ यही हो। यो अहिले जुन दिदीबहिनीहरू आउनु भएको छ हो, यही बाटो आउनुपर्छ मेन बाटो चाहिँ। अनि मेन बाटो आइसकेपछि चाहिँ अनि तपाईँको यो हो राष्ट्रिय वनस्पति उद्यान जुन छ नि, हो यहीँबाट भित्र छिर्नुपर्छ। र टिकट चाहिँ यता काट्नुपर्छ, यता है। यहाँ टिकट काटेर 25-30 कति रुपियाँ लिन्छ। अनि यहाँ भित्र छिरिसकेपछि अनि रमाइलो दृश्यहरू हेर्न पाइन्छ। अब चाहिँ हामी केही खानुपर्छ भनेर हिँड्दैछौँ। लगभग भोक पनि लाग्यो। पसल रहेनछ यहाँ, पसल चाहिँ उता कुण्डनिर पुग्नुपर्ने रहेछ। अब हामी चाहिँ कुण्ड जाँदैछौँ। कुण्डमा गएर केही खाएर फेरि हामी यहीँ आउँछौँ। आजको हाम्रो आधी दिन चाहिँ यहीँ नै बिताउने भनेर हामीले सङ्कल्प साथ आएका छौँ। हाम्रो चाहिँ वर्ष वर्ष दिनमा दिवाली हुन्छ, जेठको पूर्णिमा हुन्छ। यसपालि चाहिँ सरेर असारमा आएर चाहिँ हाम्रो चाहिँ वर्ष वर्ष दिनमा हुन्छ। अब आफ्नो आफ्नो इच्छा हो। अब बलि नै चाहिन्छ भन्नु पनि छैन। अब कसैले बलि नै ल्याएर बोका हाँस ल्याउनुहुन्छ, कसैले नरबलि ल्याउनुहुन्छ, कसैले त्यो पनि ल्याउनुहुन्न। आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ र आफ्नो गच्छेले पनि म्याटर गर्छ। अब कसैले सक्नु हुँदैन भने नल्याउँदा नि केही फरक पर्दैन। त्यस्तो छ। हामी सबैजना मिलेरै गरेका छौँ। अब आउन लाग्यो पसल पनि, अब त्यहाँ गएर चिया नास्ता गर्नु पर्यो। भोक पनि लागिरहेछ। सबभन्दा बढी भोक चाहिँ बाबुलाई लाग्छ, उसलाई चाहिँ खाइरहनुपर्छ, कुचु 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 खाइरहनु पर्ने। यति बजे सक्यो, खाएको छैन। हिजो चाहिँ हाम्रो व्रत भन्नु कि एक छाक खाने थियो। आज दिवालीको अघिल्लो दिनमा हाम्रो चाहिँ एक छाक खानुपर्छ। अनि त्यहीबाट हिजो 6 बजे भात खाएको, त्यसपछि केही खाएकै छैन। हजुरहरू कहाँबाट आउनुभयो?
हामी लोकन्थलीबाट आएको।
ए, तपाईँहरू एउटै ग्रुप हो?
हामी एउटै ग्रुप हो।
ए हजुरहरू कति बजे हिँड्नुभयो बिहान?
हामी बिहान 9 बजे हिँडेको।
9 बजे?
हजुर।
ए, अब कति बजे फर्किने विचारमा हुनुहुन्छ त?
अब यहाँ कुल पूजा कुन बेला सिद्धिन्छ त्यही बेला, अनि सिद्धेपछि अनि हिँड्ने।
ए, पूजा आज तपाईँहरू वर्षी नै यहीँ आउनुहुन्छ कुलमन मान्नु?
हाम्रो यहीँ हुन्छ, यहीँ नै आउँछौँ हामी, वर्षी नै आउँछौँ।
ए हजुर। अनि यो सबै तपाईँहरूकै आफ्नै परिवार होइन त हजुर?
हाम्रो आफ्नै ग्रुप, आफ्नै परिवार, सबै एउटै हो हामी।
ए, रमाइलो रहेछ त।
रमाइलो छ।
अनि माथि त कोही कोही त पकाएर पनि ती खाँदै हुनुहुन्छ त।
ए हाम्रो पनि पकाएर लिएर आएको छ, हामी त्यही खाने हो अहिले।
ए, त्यसमा तपाईँले हामीलाई सहयोग गर्नु पर्ने होइन, हामीले त केही पनि बोकेर ल्याएको छैन, हामीलाई पनि तपाईँले खान दिनु पर्यो है।
भइहाल्छ नि, किन नहुनु नि, भइहाल्छ नि, हुन्छ हुन्छ, मिलिजुली बाँडीचुँडी खाउँला नि, किन नहुनु।
ए हजुर, ए मजाको हुनुहुँदो रहेछ, मिलिजुली बाँडेर खाउँ भन्नुभयो है। धेरै रमाइलो लाग्यो, खुसी लाग्यो। सबै हाम्रो परिवार हो यो। तपाईँहरू पनि कालीकोटै नै होइन त हजुर? तपाईँहरू कहाँबाट आउनुभएको?
हामी लोकन्थली भाउ, लोकन्थली।
हजुर, लोकन्थलीबाट। कतिखेर हिँड्नुभयो?
हामी ग्रुपमै हो।
ग्रुपमा बिहानै हिँड्नुभयो?
9 बजी।
सब परिवारै आउनुभयो?
सब परिवार होइन, अब परिवारै परिवार, टोल टोल।
ए, टोलकै आउनुभएको रहेछ। बसै रिजर्भ गरेर आउनुभयो होला सायद।
कोही बस कोही गाडीमा नै आएको।
ए, वर्षी नै आउनुहुन्छ कि कहिलेकाहीँ? ए, वर्षी नै आउनुहुन्छ कि?
ए हामी वर्षीमै आउँछौँ, वर्षीमै आउँछौँ।
ए, लोकन्थलीमा पनि धेरै बिष्टहरू छन्।
धेरै त छैन, अहिले धेरै भए 5 घर थियो, अहिले अब 8-10 घर भयो, 10-12 घर छ अहिले।
अहिले कति घर भयो? 10-12 घर भयो। ए, एक्सक्युज मी दाइ।
हजुर।
हजुर, कहाँबाट आउनुभयो?
हामी लोकन्थलीबाट।
ए, अनि कहिले आउनुभयो?
अब आज हाम्रो बिष्ट परिवारको देवाली, त्यही उसमा
हजुर हजुर। ए, बिष्ट उसको देवालीबाट। अनि बिहान कति बजी हिँड्नुभयो घरबाट?
बिहान हामी 9 बजीतिर हिँडेको।
9 बजीतिर हिँड्नुभयो। वर्षी नै आउनुहुन्छ कि?
हामी वर्षी नै आउँछौँ।
वर्षी नै आउनुहुन्छ?
हजुर।
ए हस् त।
ए दुईवटा बाटोको बिचमा फुलै फुल, कति राम्रो, दुईवटा ठ्याक्क मिलाएर बनाएको, आनन्द रमाइलो। ए भाइ बहिनीहरू पनि छन्। तर रुखै रुख, जङ्गलै जङ्गल, सौन्दर्य। ओह यसलाई थकै लागेको छ बाबुलाई चाहिँ। ओहो साह्रै राम्रो, कस्तो राम्रो चिटिक्क मिलेको ढोका, ठ्याक्क बनाएर राखेको, साह्रै राम्रो सजाएर राखेको टडक्क। ऊ आमा छोरा आउँदैछन्, आमा छोरो सडक्क मिलाएर राखेको। अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई सम्पूर्णलाई धन्यवाद। यस्तै नयाँ र नौलो भिडियोहरू हेर्नको लागि हाम्रो भुक्के च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Next time same day, same time and same channel we will come. Okay, bye bye.